दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। विश्वभर महामारीको रूपमा लिएको कोरोना भाइरसका कारण निधन हुनेको संख्या 10,000 नाघेको छ। विश्वभरमा 2.5 लाख भन्दा बढीलाई भाइरसको संक्रमण भएको पुष्टि भएको छ। विश्वमा कोरोना भाइरस यस्तो रोग बनेको छ जुन 6 महादेशमै फैलिसकेको छ। पहिलो र दोस्रो विश्वयुद्धमा समेत विश्वले नदेखेको र नभोगेको आर्थिक क्षति कोरोना भाइरसका कारण देखिन थालेको अर्थशास्त्रीहरूले बताउन थालेका छन्। कोरोना भाइरस गत डिसेम्बर महिनाको अन्तिम सातादेखि चीनको हुबेई प्रान्तको वुहानबाट सुरु भएको थियो। हुबेई प्रान्तमा भाइरस देखिन सुरु भएपछि चीन सरकारले उक्त प्रान्तको राजधानी वुहानलाई लकडाउन गरेको थियो। बिस्तारै चीनका अन्य सहर, कोरिया, हङकङ हुँदै युरोप र विश्वभरि नै यो भाइरस फैलिएसँगै अहिले सयौं ठूला र साना सहरहरू लकडाउन गरिएका छन्। अवस्था यस्तोसम्म आइसकेको छ कि अब थप मानवीय र आर्थिक क्षति बेहोर्नु नपरोस् भनेर पुरा देश नै लकडाउनमा गइसकेका छन्। 2 दिन अघि अस्ट्रेलिया र न्युजिल्यान्डका प्रधानमन्त्रीले मुलुक नै लकडाउनमा गरिएको घोषणा गरेसँगै विश्वका बाँकी अन्य मुलुकले पनि त्यही पथ समाएका छन्। दक्षिणी छिमेकी भारतले अर्को साताबाट लकडाउनमा जाने सङ्केत गरिसकेको छ। किन गरिन्छ लकडाउन? कोरोना भाइरस मानिसबाट मानिसमा प्रत्यक्ष रूपमा सर्ने भएकाले रोग फैलिन नदिन लिएको कदम लकडाउन हो। थप संक्रमणबाट जोगिन विश्वभरिका मुलुकले यस्तो कदम उठाइसकेका छन्। युरोपमा यो भाइरस भित्रिने बित्तिकै इटाली लकडाउनमा गएको थियो। इटाली लकडाउनमा जानुअघि निर्बाध रूपमा संक्रमणले गाँजेको मुलुक चीनबाट चिनियासँगै अन्य विदेशी नागरिक इटालीको भ्रमण गरिरहेका थिए। लकडाउनमा जान ढिलो गरेकै कारण आज इटालीले चीनभन्दा बढी मानवीय र आर्थिक क्षति बेहोरिरहेको छ। इटालीकै नियति भोग्नु नपरोस् भनेर विश्वभरका मुलुक बेलैमा लकडाउन गरेर बसेका छन्। लकडाउन एउटा आपतकालीन व्यवस्था हो। यदि कुनै मुलुक अथवा सहर लकडाउनको अवस्थामा छ भने उक्त क्षेत्रका मानिसलाई घरबाट निस्कनलाई अनुमति दिइँदैन। लकडाउनमा भएका बेला जीवनका लागि चाहिने अत्यावश्यक सामग्री सरकारले घर घरमा पुर्याउने व्यवस्था गर्छ। कम्तीमा विकसित मुलुकले लकडाउनमा रहेका आफ्ना नागरिकलाई खाना, स्वच्छ पानी, औषधि, मास्क जस्ता अत्यावश्यक सामग्री होम डेलिभरी गरिदिन्छ। इटाली, फ्रान्स, जर्मनी लगायत युरोपका अन्य मुलुकमा यस्तै व्यवस्थाका साथ नागरिकलाई लकडाउनमा राखिएको छ। लकडाउनमा गएका मुलुक बाँकी विश्वसँग हवाई मार्ग, पानी, जहाज लगायत कुनै पनि किसिमको सम्बन्ध नराखी सम्बन्ध विच्छेद गरेर बस्छन्। एक मुलुकका मानिस अर्को मुलुकमा प्रवेश गर्न नदिन लकडाउन नै उचित माध्यम हो। लकडाउनमा गएका मुलुकले थप नियमहरू सहित आफ्ना अति प्रभावित र कम प्रभावित सहरहरूमा बेग्ला बेग्लै नीति लिन सक्छन्। यतिसम्म कि लकडाउन अवधिभरि घरभाडा पनि मिनाहा गर्नुपर्ने हुन्छ। कम्तीमा पश्चिममा अति प्रभावित मुलुकहरूले यस्तो आपतकालीन अवस्थामा लकडाउनमा रहेका आफ्ना नागरिकलाई घरभाडा छुट दिने नीति ल्याएका छन्। त्यस्तै व्यापार व्यवसायलाई धराशायी हुन नदिन विभिन्न आर्थिक राहत प्याकेजका घोषणाहरू गरिएका हुन्छन्। भारतले लकडाउनलाई आफ्नै किसिमले व्याख्या गर्दै नागरिक कर्फ्यूका रूपमा व्याख्या गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आउँदो आइतबार सबेरदेखि रातिसम्म अत्यावश्यक काम बाहेक आफ्ना 1.25 अर्ब नागरिकलाई घर बाहिर ननिस्किन अपिल गरेका छन्। यो पनि एक किसिमको लकडाउन अवस्था नै हो। अर्को दक्षिण एसियाली मुलुक श्रीलङ्काले आज साँझदेखि कम्तीमा 60 घण्टाका लागि कर्फ्यू नै लगाएको छ। नेपालले सम्भवतः आज साँझदेखि लकडाउनमा जाने नीति अख्तियार गर्न सक्छ। समयमै लकडाउनमा नगएका मुलुकहरूले गम्भीर सङ्कटको सामना गरिरहेकाले आपतकालीन अवस्थामा यो नै उत्तम निर्णय हुने बुझिएको छ। त्यसैले कोरोना भाइरसको जोखिम फैलिन नदिन अत्याधिक भिडभाड हुने सहर र स्थानलाई लकडाउन गर्नु नै रोकथामको पहिलो खुड्किलो हो। यातायातको चाप रोक्न, प्रतिकूल परिस्थितिलाई नियन्त्रणमा लिन लकडाउन सहज उपाय हो।